मरेको मरे, दुखी मरेको मरे, गभर्मेन्टले त्यसको लिँदैन। अब सहकारी पीडितको पनि म तपाईँहरूलाई निवेदन के गरौँ भन्दाखेरि न्याय पाउने पार्टमा गएको छैन। नवसामन्तीहरू त हामीले विकास गर्न लागेको छैनौँ यसले।
शासन कुशासनका कुराका बारेमा एउटा सीमाभित्र बसेर बोल्ने हो भने सबैले कुरा गरौँला, नत्र आफ्ना आफ्ना कुरा भन्न सक्ने ठाउँमा म पनि छु है।
अनन्तहीन तरिकाले बहस मात्रै गर्यौँ भनेदेखि हामी कुनै पनि विधेयकहरू हाम्रो यो कार्यकालमा हामी पुरा गर्न सक्दैनौँ।
कानुनमा पनि एक्सक्युज भन्ने हुन्छ र not excuse भन्छ सुरुमा, मान या नमान मान्नै पर्छ भन्ने हुन्छ कि।
3 मिनटलाई ध्यान दिनु पर्ला विराज सर।
हुन्छ, तर किन भन्दा अब यो विषय 3 मिनट भन्दा पनि सभापतिज्यू अब यो नराख्यो भने फेरि 3 वर्ष कुर्नुपर्छ होइन। त्यही भएर मेरो विचारमा यो राम्रै अध्ययनै गरेर मैले फेरि हावादारी विषयबाट बाहिर गएर पनि कुरा राखेको छैन सभापतिज्यू।
हामीले मन्त्री हुँदा के गर्यौँ, यिनै विषयमा के गर्यौँ, यी सबैका चाहिँ देखिएको छ है। देखेर कुरा गर्ने हैसियतमा म पनि छु।
भोलि 10 अर्बको 10 करोडको कारोबार बिगारिदिने अनि तपाईँको 50,000 देखि 5 लाख जरिवाना तिर्ने, यो त बिजनेस खोले जस्तो भयो। यो दफै हटाउनुपर्छ।
ए सचिव साहब, यो तपाईँहरूकै विषयमा भएकोले गर्दा अर्थ सचिव साहबलाई मैले एकछिन ध्यान आकर्षण गरेँ।
मापन गर्न नसकिने कुराहरू कानुनमा राख्दाखेरि कानुनको चाहिँ नि व्याख्या गर्दा विश्लेषण गर्दा झन् धेरै अनिश्चितता हुने कारणले गर्दा यसलाई चाहिँ कानुन बमोजिम भन्ने राखियो।
अब अस्ति प्रेमाचार्यको बिल अफ एक्सचेन्ज यदि चल्ने भइदिए भए, उसको त्यो चिरकुटो जुन ल्याएको कारोबार यदि चल्नेको भइदिए भए आज त्यस्ता प्रेमाचार्य त एउटा देख्ने पात्र मात्र हुने, यहाँ धेरै मान्छेको जीवन बर्बाद भएको छ।
धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्ने चेतावनी दिनुपर्छ।
लाई संशोधन गर्न बनेको विधेयक यो सबै भित्र पढ्ने हो भने धितो सम्बन्धी मात्रै कारोबार छ। धितो पनि नेपाली नाम नै होला, यो विदेशी नाम त नहोला के अरे होइन, यो नाम नै भएन पहिले यो नाम, किन साधारण मान्छेले यो सम्बन्धी खोज्नु पर्यो भने गुगलमा खोज्न पनि सक्दैन, किन यसको भित्रको कारोबार र यसको बाहिर नाम चाहिँ आकाश पाताल फरक छ। अघि यहाँ सरले भन्नुभएको थियो यो कर्मचारीहरूमा, ड्राफ्ट गर्ने कर्मचारीहरूमा विज्ञता र ज्ञानको कमी, यो फोटोकपी हाने हो। उता इङ्ग्लिसमा हेर्ने हो भने ठ्याक्क मिल्छ फेरि यो, किन सेक्युरिटी गर्ने कुरा हो नि त होइन। तर यहाँ सकिँदैन, किन हाम्रो नेपाली भाषामा हाम्रो प्रचलनमा के छ भने नाम धितो भनेपछि स्वयं मैले आफै यो विधेयक पढ्दाखेरि यो के को लागि आयो भन्ने नै छैन क्या। जस्तो प्रस्तावनामा सुरुमा पढेपछि मात्र थाहा हुने हो, यो एउटा नाम परिवर्तन गर्नुहोस् भन्ने चाहिँ मेरो प्रस्ताव हो। यसमा पनि मैले के जस्तो अब इन्टेन्जिबल एसेटको कुरा गरेको छैन, जसरी हामीहरू यो अहिले संसारभरि के चलन छ भने कलेजबाट पढेर गएका विद्यार्थीहरूले या पढ्दै गरेकाहरूले अहिले पनि संसारभरिका धेरै देशहरू विकसित कसरी भएका हुन् भने जस्तै पढ्दै गरेर पढेर गइसकेपछि एउटा डकुमेन्ट बनाउँछन्, बिजनेस प्रपोजल भन्छ त्यसलाई। त्यो प्रपोजल ल्याएर ब्याङ्कमा बुझाइदिएपछि ब्याङ्कले लोन दिन्छ, अनि लोन दिइसके पछाडि तिनीहरू त्यो कारोबार गरेर अनि मान्छेको र त्यो देशको विकास हुन्छ। अब यो ऐन जुन 63मा जुन हामीले यो अमूर्त सम्पत्तिलाई हटाउने भन्यौँ, बरु यसको डेफिनेसन लेख्नु राम्रो कुरा हो। अमूर्त भनेको योलाई मान्ने भन्ने। यो पुरै हटाइसकेपछि हामीले टोटली के बाटोलाई बन्द गऱ्यौँ भने बिजनेस प्रपोजलहरू ल्याउने, भविष्यमा हुने व्यापारहरूको कुरा यो सबै बन्द गऱ्यौँ। यो चाहिँ झन् पुरानो गयो, यो 63 होइन कि यो हामी 43मा गयो जस्तो भयो कि, किनभने यो अलि पुरानो भयो। त्यो अमूर्तलाई हटाउनु भन्दा यसलाई राख्ने, बरु यसको परिभाषा गर्ने। अर्को एउटा यसमा चाहिँ कस्तो एउटा कुरा देखियो भने जस्तो अदालतको कुरा, हामीले सर्वोच्च अदालतलाई सूचना दिएर अदालतको सहमति लिई भन्ने पहिलाको ऐनमा थियो। अहिले यसलाई झन् बिगारेछन्। के बिगारेछन् भने न्याय परिषदमा जाने गरेछन्। अहिले देशै बर्बाद भएको न्याय परिषदले हो फेरि, किनभने न्यायाधीशै पार्टीका नियुक्ति गर्नाले देश खराब भएको छ। अहिले अझ यो पनि न्याय परिषदमा लिएर जाने हो भने यसले झन् झन्झटिलो अवस्था गर्छ। यो चाहिँ विज्ञहरूलाई मेरो अनुरोध हो। र अर्को यसमा कस्तो गजबको कुरो छिराइएको छ भने यो पढ्दै जाने हो भने सामान्य त्रुटि भनेको छ क्या, यो मान्ने भनेको छ। यो कति मान्छेहरूलाई ठग्ने एउटा प्रवृत्तिका साथ छिराइएको छ शब्द। हेर्दा अहिले सामान्य लाग्छ तर यो विकराल हो। यसको डेफिनेसन के हो त? सामान्य त्रुटि भनेको यो भनिन्छ भन्ने एउटा यसको परिभाषा सुरुमै भयो भने यो राख्दा केही पनि हुँदैन। अहिले भोलि त कर्मचारीले जसलाई पनि त्यो सामान्य भन्ने मानिदिने भयो, यो हटाउनुपर्छ, यो राख्नै हुँदैन। यो यदि साँच्चै काम गर्ने हो भने, यो कसैको हिडन इन्ट्रेस्टमा आएको हो भने यो राखे भयो, केही फरक पर्दैन। तर वास्तविकतामा चाहिँ यो चाहिँ सामान्य त्रुटि के हो त? जसो यसको परिभाषा के हो? कसैलाई तपाईँको त्यो धितोको पैसै खाइदेला पुरै, त्यसलाई सामान्य मान्ने हो कि, अर्थात् नामसाम सच्याउँदाखेरि कि तलमाथि परेकोलाई सामान्य मान्ने हो कि, यो सामान्य त्रुटि भन्ने शब्द नै राख्नु हुँदैन। संसारमा कानुनहरू यसरी बन्छन् जस्तो त लाग्दैन कानुन सचिव हुनुहुन्छ भने। यस कानुनमा पनि एक्सक्युज भन्ने हुन्छ र not excuse भन्छ सुरुमा, मान या नमान मान्नै पर्छ भन्ने हुन्छ कि। त्यो भावनाले यो एउटा बडा अचम्मको छ। यो चाहिँ संशोधन भन्दा पनि प्रस्तावमा हाम्रो समितिबाट पास भएर जाने भने यो कुरा दुईपटक एकपटक नहेरिकन पठाउनु हुँदैन भन्ने लाग्छ। अब मैले सकिहालेँ लास्टको कुरा। यहाँ यसको सजाय एउटा निर्धारण गरिएको छ। यो सजायको 55 नम्बर दफामा हेर्नु होला पहिलाको, अहिले यसमा संशोधन आउनुपर्ने तर यो आएन छ। फेरि जो चिज आउनुपर्ने हो त्यो चाहिँ ल्याइएको छैन। अर्थमन्त्री को हुनुहुन्थ्यो कुन्नी त्यतिखेर। यहाँ के भनेको छ भने यस बमोजिम कसुर गर्ने कुनै पनि व्यक्तिलाई कसुर मात्रा हेरी 50,000 रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ भनेको छ। यो सामान्य हो। भोलि 10 अर्बको 10 करोडको कारोबार बिगारिदिने अनि तपाईँको 50,000देखि 5 लाख जरिवाना तिर्ने, यो त बिजनेस खोले जस्तो भयो। यो दफै हटाउनुपर्छ। पहिला अहिले संशोधनमा आउनुपर्ने वास्तवमा यो दफा हो, तर यसको तल फेरि यो 4 नम्बरमा राम्रो छ फेरि, किन धितो बराबरको सजाय गर्ने भनेको छ। अनि डबल स्ट्यान्डमा यो पहिलाको 63मा बनेको यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने वास्तवमा यो संशोधन हो। यो संशोधनमा आएकै छैन, बट यो थपेर पठाउने कि भन्ने हो। र अर्को कुरा बिल अफ एक्सचेन्ज, जस्तो प्रेम आचार्यको मृत्युको कुरा उठाउनु भयो, यो जायज कुरा हो। संसारभरि बिल अफ एक्सचेन्ज चल्छ। स्वयं म हामीहरू पढ्दाखेरि पनि विदेशतिर होइन, म अब हामी पढ्दाखेरि पनि त्यहाँ बिल अफ एक्सचेन्ज त हामीले पढाइ नै गर्नुपर्छ, तर यहाँ नेपालमा बिल अफ एक्सचेन्जको काहीँ कन्सेप्टै छैन। अब अस्ति प्रेमाचार्यको बिल अफ एक्सचेन्ज यदि चल्ने भइदिए भए, उसको त्यो चिरकुटो जुन ल्याएको कारोबार यदि चल्नेको भइदिए भए आज त्यस्ता प्रेमाचार्य त एउटा देख्ने पात्र मात्र हुने, यहाँ धेरै मान्छेको जीवन बर्बाद भएको छ। यो यसैमा हो लेख्ने, अन्त कहीँ पनि होइन, तर यो यहाँ कहीँ पनि आएन। यो चाहिँ थपौँ भन्छु म चाहिँ, बिल अफ एक्सचेन्ज र चेकहरूको कुरा।
चाहे उद्यमशीलता त चेन्ज भयो नि त सूचना प्रविधिपछि, त्यसको दायरा बढाउने खालको कुराहरूमा अलिकति तपाईँहरूको साइडबाट अझ कुराहरू नआएको जस्तो लाग्छ मलाई। त्यसमा के छ एउटा हेरिदिनु। यसमा चाहिँ मलाई के लाग्छ भन्दा कम्पेरिटिभ एनालाइसिसहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जस्तो अहिले अघि भन्नुभयो जस्तो अब प्रपर्टीको डेफिनेसनै चेन्ज भयो। जस्तै एउटा कोड गर्न सक्ने मान्छेले एउटा एप्लिकेसन बनायो भने ऊ मार्क जुकरबर्ग पनि बन्न सक्दो रहेछ क्या। सो त्योहरू डिफाइन नै छैन। यो त्यो भनेको हामी अलिकति अग्रगामी भन्दा पनि पश्चगामी हुँदैछौँ कि, र कानुन निर्माण गर्दाखेरि त अगाडिकै हेर्नु पऱ्यो नि। यङ जेनेरेसनहरू आज किन पलायन भइरहेछ भन्दाखेरि हाम्रो कानुनले उनीहरूको कामलाई चिनेको पनि छैन, बुझेको पनि छैन, होइन? सो यो के छ? अब यो क्यापिटलमा अर्ग्यानिक इन्क्रिमेन्ट, हाम्रो पुँजीको जे जुन पहिलाभन्दा अलिकति विकास चाहिँ भएको छ। 20 वर्ष अगाडि एउटा हाइड्रो पावर गर्नु पऱ्यो भने 20वटा ब्याङ्कले पनि पुँजी पुग्दैन थियो, तर अहिले एउटै ब्याङ्कले 4-5वटा हाइड्रो गर्नु पुँजी बढेको छ। तर सामाजिक तहबाट पुँजी विकास गर्नलाई चाहिँ यो कानुनले कहाँनिर मद्दत गर्छ क्या? जस्तै हाम्रो समाज अघि डाक्टर हरि नेपालले भन्नुभयो अनुसार हाम्रो समाज कति कुरा त व्यवहारमा पनि चलेको समाज हो भन्ने कुरा हो, होइन? सो त्यसमा पुँजी विकासमा यसले कहाँ मद्दत गर्छ? माइक्रो फाइनेन्स र सहकारीको पार्टहरूलाई यसले कसरी समेट्न सक्छ? जस्तो अहिले पनि यो सहकारीको कुरा वित्तीय त्यो भित्र नआएकोले गर्दाखेरि धेरै मान्छेहरू अप्ठ्यारोमा परेको छ नि त, होइन? भनेपछि धेरै सहकारीको ऋणीहरूले त अहिले पैसा नपाएकोले गर्दाखेरि ऋणीहरू बेपत्ता भएको छन्, होइन? यसलाई कसरी त्यसले सम्बोधन गर्छ? र आज अर्थ मन्त्रालयको सचिव साहब र कानुन सचिव साहब पनि भएकोले गर्दा मेरो विचारमा यो एउटा अवसर पनि हो जस्तो लाग्छ, यो वित्तीय सुशासनलाई हामीले त्यो गर्नको लागि, सम्बोधन गर्नको लागि। अब डिजिटल फ्रेमवर्कको बारेमा अझ पनि विज्ञ समूहले स्पष्ट कुरा भन्नुभएको छैन कि यसलाई कम्पल्सनै गरेर वान क्लिक वान डोर हुनु पऱ्यो नि त। जस्तै तपाईँलाई वडाको पनि अलिकति कुरा गर्नुभयो, यहाँको पनि कुरा गर्नुभयो, तर मान्छेले त्यो कुरा खोज्न जाँदाखेरि त्यो चक्कर लाउँदा लाउँदै नै त्यसको जिन्दगी बित्या हुन्छ क्या। मैले सेन्ट्रलाइज सिस्टम एउटा यो कानुनले परिकल्पना गर्न सक्छ कि सक्दैन, जहाँ चाहिँ एउटा क्लिक हान्दाखेरि त्यो मान्छेले कहाँ कहाँबाट कस्तो कस्तो ऋण ल्याएको छ, अथवा ऋणै लिने मान्छेलाई पनि यहाँबाट चाहिँ उसले अप्रुभल एउटा लिन पर्ने भयो भनेदेखि त यो त तपाईँको वित्तीय सुशासनभित्र पनि आउने भयो, सुशासनभित्र पनि आउने भयो, गुड गभर्नेन्सको लागि पनि आउने भयो। जस्तै यसमा सिम्पल सिद्धान्त चाहिँ यस्तोमा के हुन्छ भन्दा सेन्ट्रलाइज डेटा डिसेन्ट्रलाइज अथोरिटी भइदियो भने त गभर्मेन्टको एउटा सेन्ट्रलाइज सिस्टम पनि बन्छ, जुनले चाहिँ अरू तपाईँको इन्फर्मेसन यताउता भन्दा पनि त्यसले एउटा सिस्टमेटिक गर्न मद्दत पनि गर्छ। त्यसले सानो गाउँपालिकाको वडादेखि लिएर राजधानीसम्मकै सिस्टमलाई त्यसले सम्बोधन गर्न मद्दत पनि गर्छ। र यसको अर्को ठुलो अचिभमेन्ट भने रेकर्ड किपिङमा पनि हुन्छ। अहिले रेकर्ड किपिङ कस्तो छ भन्दा वडाहरूमा त छोडिदिनु, मन्त्रालयमा पनि कति रेकर्ड किपिङहरू चुस्त छैन, होइन? सो त्यसले यो कुराहरूलाई, ए सचिव साहब, यो तपाईँहरूकै विषयमा भएकोले गर्दा अर्थ सचिव साहबलाई मैले एकछिन ध्यान आकर्षण गरेँ पूर्व अर्थमन्त्रीज्यूलाई पनि, किन भन्दा अब यो छुट्टा छुट्टै कुराहरू कि एकछिन स्थगित गरेर कुराहरू, तर मैले चाहिँ यो जुन सभापतिज्यूले भनेको दायराभित्र बसेर विज्ञसँगको कुरा राख्दैछु हैन। सो यसमा अघि युनिभर्सल कोडको कुराहरू पनि तपाईँहरूले गर्नुभएको थियो विज्ञहरूले। अब यसमा इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ त हैन, र हाम्रो समाजसँगको सापेक्षता पनि हामी खोज्छौँ। कहिलेकाहीँ हामीले के मिस्टेक गर्छौँ भन्दा अन्तर्राष्ट्रियकरण गर्ने ठाउँमा चाहिँ हाम्रो समाजको प्रकृति हामीले बिर्सिदिन्छौँ क्या, अनि यस्तो कुरा लादिदिन्छौँ कि त्यो अघि भने जस्तो डाक्टर हरि सरले भन्नुभयो जस्तो गाउँमा त्यो भैँसीको तपाईँको त्यो राखेर ऋण लिने चिजहरूलाई हामीले डिस्कार्ड गरिदिन्छौँ, त्यसले गर्दा सानो सानो अर्थतन्त्रमा हामीले असर पारिदिन्छौँ क्या। अघि हरि सरको एउटा कुरा एकदम मनासिब कहाँनिर छ भन्दा अब त्यो मिटर ब्याजीवाला पार्टको नराम्रो पार्ट पनि छ, तर अहिले गाउँमा मान्छेले 5-10 हजार रुपियाँ पनि कसलाई पनि लोन दिन छोड्यो क्या, सहयोग गर्न छोड्यो। अब उसको लागि ब्याङ्क कहाँ जाने, त्यो बिचरा किसानले के गर्ने भन्ने कुरा उसलाई थाहा छैन। बिउ बिजन र मल किन्नलाई उसले 25,000 रुपियाँ लिन सकेका छैन। मान्छे कसैलाई सहयोग गर्न पनि डराउन थालेको छ। तर त्यो भनेर फेरि मैले मिटर ब्याजलाई प्रोत्साहन दिएको होइन कि, तर कुनै नियामक निकायले त्यस्तोमा अन्याय पर्यो भने कसरी हेर्ने भन्ने कुरा इन्टरनेसनल कोड जुन तपाईँहरूले अघि व्याख्या गर्नुभएको थियो, इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ र हाम्रो समाजको सापेक्षताको कुरा चाहिँ विज्ञले दिने हो जस्तो लाग्छ मलाई होइन। कानुनले त एक तरिकाले हेर्दा, अर्थले एक तरिकाले हेर्ला, कानुनले एक तरिकाले हेर्ला, तर विज्ञले त्यसको तादात्म्यता हाम्रो सापेक्षता अनुसार छ कि छैन भन्ने कुराहरू होइन। अब इकोनोमिक मोबिलाइजेसनको पनि कुरा गर्नुभएको छ। मलाई के लाग्छ भन्दा हाम्रो अर्थतन्त्रको कहिले पनि वास्तविक चित्र आउँदैन, किन भन्दा अनौपचारिक च्यानल यति धेरै छ कि होइन। सो हामी चाहिँ के छ भन्दा यो वित्तीय साइडबाट आएकोलाई मात्र लिँदाखेरि हामी स्पष्ट चित्रमा बस्न सक्दैनौँ। अर्को विज्ञहरूले तुलनात्मक यसको अध्ययन के गर्नु पर्यो भन्दा अरू कानुनसँग यो बाजेको छ कि छैन भन्ने कुरा। हामी हतारमा यस्तो संशोधन र कानुन ल्याउँछौँ, कार्यान्वयनमा लग्दाखेरि फेरि त्यो फिर्ता आइरहेको हुन्छ। सो त्यसको पनि तपाईँहरूले अलिकति प्रश्न पारिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। अघि हरि सर, हाम्रो सुमन सरले भन्नुभयो जस्तो पसलमा पनि कस्तो हुँदो रहेछ, एकदम सामान्य उदाहरण, एउटा पसलमा, कपडा पसलमा सेल्सको लागि बसेको मान्छेले तलब पनि पाउँदो रहेछ, तर उसले त्यो कपडा बेचेको बापतमा चाहिँ कमिसन पनि पाउँदो रहेछ क्या। त्यो कमिसन कहिलेकाहीँ सिजन दसैँ तिहारको बेलामा त त्यो कमिसनै तपाईँको एकदम ठुलो रकममा हुँदो रहेछ क्या। त्यसलाई दायरामा कसरी, सो हामीले यो ठाउँमा बसेर सङ्घीय सुरक्षित कारोबारको कुरा गर्दाखेरि त त्यहाँसम्मको पनि त हामीले भ्याउन सक्नु पऱ्यो नि त, सोच्न सक्नु पऱ्यो नि त होइन। सो अर्को मेरो तपाईँहरूलाई प्रश्न के छ भन्दाखेरि अब जस्तै अघि ब्रान्ड भ्याल्युको कुरा सबै साथीहरूले चिन्ताको हिसाबमा राख्नु भएको छ, तर भ्यालुएसन गर्ने पद्धति प्रणालीहरू चाहिँ के छ त इन्टरनेसनली? जस्तै अघि मान्य सोभिताले पनि भन्नुभयो बाहिर चाहिँ कुनै एउटा ब्रान्डलाई पनि धरौटी राखेर चाहिँ तपाईँको कारोबार गरेको, ऋण लिएको, सो त्यो चिजहरू त डिफाइन हुनु पऱ्यो नि त ब्रान्ड भ्याल्यु। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा कुक जसले खाना राम्रो बनाउँछ तर उसँग पुँजी छैन, तर उसलाई रेस्टुरेन्ट खोल्न मन छ अरे, त्यसको भ्यालुएसनको पद्धतिहरू के हो त? जस्तो अहिले तपाईँहरूले यसो याद गर्नु भने सांस्कृतिक अर्थतन्त्र एकदमै बलियो छ। जस्तै यमरी बनाएर पनि तपाईँको अस्ति राम्रो आम्दानी बाराहरू बनाएर अथवा आफ्नो परिकार, मैले भने थकाली खानै पनि होला, मिथिलाको माछाहरू होला, यो बेचेर पनि मान्छेले कमाउने बाटोहरू, वित्तीय कारोबार हुने ठाउँहरू देखिया छ। सो त्यसमा ब्रान्ड भ्यालुएसनको कुरा चाहिँ हाम्रो विज्ञहरूले हामीलाई कसरी दिने, किन भन्दा अब यो पालि पनि यो कर्मकाण्डको हिसाबले यो सुरक्षित कारोबार बनाउने भए अर्को पालि यो आउँदासम्म अर्को आधा राम्रो जनशक्ति फेरि पलायन भइसकेको हुन्छ। सो यसमा अझ जिम्मेवार भएर चाहिँ तपाईँहरूले कुराहरू राखिदिनु हुन म तपाईँलाई अनुरोध गर्छु। अब गभर्मेन्ट एउटा राम्रो कुरा के आयो भन्दा
यो 3 मिनटलाई ध्यान दिनु पर्ला विराज सर।
हुन्छ, तर किन भन्दा अब यो विषय 3 मिनटभन्दा पनि सभापतिज्यू अब यो नराख्यो भने फेरि 3 वर्ष कुर्नुपर्छ होइन। त्यही भएर मेरो विचारमा यो राम्रै अध्ययनै गरेर मैले फेरि हावादारी विषयबाट बाहिर गएर पनि कुरा राखेको छैन सभापतिज्यू, मैले विषयभित्र जुन तपाईँले भन्नुभएको विज्ञसँगको कुरामै राखेको छु होइन। सो एउटा कुरा ब्रान्ड भ्यालु भ्यालुएसन कसरी गर्ने पद्धति प्रणाली के हो, गभर्मेन्टले तपाईँहरूले फेसिलिटेट मात्र भन्दै क्या, तर यो 30 वर्षको यो कुशासनले के गर्दैन, गभर्मेन्टले चाहिँ जहिले पनि दायित्व मात्र लिइदिने भएको छ क्या। गरिब मरेको मरे, दुखी मरेको मरे, गभर्मेन्टले त्यसको लिँदैन। अब सहकारी पीडितको पनि म तपाईँहरूलाई निवेदन के गरौँ भन्दाखेरि न्याय पाउने पार्टमा गएको छैन होइन, तर खालि गभर्मेन्ट चाहिँ कसो भन्दा अघि सरहरूको एउटा कुरा राम्रो के भएको छ भन्दा गभर्मेन्टले फेसिलिटेटिङ बडी मात्र हो भन्ने चेत एकदमै इम्पोर्टेन्ट कुरा हो त्यो। किन दुई व्यक्ति बिचको कारोबारमा विवाद भएपछि मात्र त्यसलाई चाहिँ गभर्मेन्टले सम्बोधन गर्ने हो। सो यसमा लायबिलिटी अफ the government के हुन्छ पनि तपाईँहरूले स्पष्ट पारिदिनु पऱ्यो क्या। गभर्मेन्टले त्यसको जिम्मेवारी लिने, लायबिलिटी बोक्ने, गरिबले पैसा नपाउने, महाजनहरू चाहिँ सामन्ती भएको भए हुने, नव सामन्तीहरू त हामीले विकास गर्न लागेको छैनौँ यसले भन्ने कुरामा पनि। अब साइबर सेक्युरिटीको कुरा आयो होइन, त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि I don't know, अहिलेको अब यो व्यवस्था भन्ने कि परिस्थिति भन्ने होइन, यो साइबर साइडको कुरालाई अहिले यो साइबर सेक्युरिटीमै पनि हामीले एकदम धेरै मान्छेहरूलाई रोजगारी दिन सक्ने ठाउँ छ क्या। यो आफैमा एउटा ठुलो विज्ञान पनि हो र नेपाललाई साइबर सेक्युरिटीको जोखिममा रातो जोनमा राखेको छ अहिले। भनेपछि यो गर्नको लागि चाहिँ हामीले कानुन मन्त्रालय, अर्थ मन्त्रालय र हाम्रो विज्ञ साथीहरूले चाहिँ यो पार्टहरूलाई चाहिँ अब हामीलाई अलिकति स्पष्ट पारिदिनु भयो भने पछि हामी समितिको दफावार छलफलमा जाँदाखेरि चाहिँ यो कुराहरूलाई पनि मान्य सभापति मार्फत यो ऐनलाई अझ परिष्कृत समय सापेक्ष बनाउनलाई मद्दत गर्छ जस्तो लाग्छ।
आज छलफल सुरु गर्नुभन्दा अगाडि, दफावारमा जानुभन्दा अगाडि त छलफल यो चाहिँ हामीले प्रस्तुत गर्छौँ होला। आज संशोधनकर्ताले पछि राय राख्ने व्यक्तित्वहरूले पनि यसमा स्वीकार गरिएका, मन्त्रीज्यूहरूसहित छलफल गरेर स्वीकार गरिएका चिजमा पनि छलफल गरेर हामी दोहोरो छलफलमा समय खेर फाल्यौँ भन्ने मेरो अनुभूति छ। यसको चाहिँ छलफलको व्यवस्थापनका सन्दर्भमा समितिमा ध्यान दिइयोस्, विषय रिपिट नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, हामी अब एउटै समयमा आएका छैनौँ, समय त सबैलाई एउटै निर्धारित थियो। यहाँ मन्त्रालयबाट आउनुभयो, कानुन मन्त्रालयका सहसचिवज्यूले स्पष्टै भन्नुभएको थियो, मूर्त अमूर्त यो पदावलीका सन्दर्भमा छुट्टै कानुनले व्यवस्था गरेका छ भन्ने स्पष्ट पार्नुभएको थियो। हामीले चाहिँ अलि ढिलो आयौँ अनि त्यसपछि त्यसमा फेरि गन्जागोल खालको चाहिँ कुरा भयो। त्यसो भएर म चाहिँ यो छलफललाई व्यवस्थित गर्ने सन्दर्भमा आएका चाहिँ सहमतिका डकुमेन्ट छन् भने त्यसलाई न्यारो डाउन गर्दै अगाडि बढाउँ भन्ने एउटा राख्न चाहन्छु। अब विज्ञज्यूहरूसँग शब्दमा, पदावलीमा, सबैमा यहाँहरूका अब धेरै हेर्नुभएको छ। यो जे विषयमा आज यहाँ हामीले संशोधनकर्ताका पनि कुरा सुन्यौँ र यहाँहरूले पनि स्पष्ट पार्नुभयो, यो सुरक्षित कारोबार भन्ने अलि स्पेसिफिक, यो हामीले स्पेसिफिक कानुन बनाउँदैछौँ, यो जेनरल कानुन, जेनरल ल होइन, स्पेसिफिक लको औचित्य अनुसारको स्पेसिफिक नेम भएन, यसले बोकेन कि भन्ने चाहिँ मलाई पनि अनुभूति भएको। यसको चाहिँ स्पेसिफिक ल रिफ्लेक्ट गर्ने नेम चाहिँ यसको नाम भइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ यो सुझाव हो। बाँकी कुरामा अब अरू धेरै कुरा मैले साथीहरूसँग भन्छु। शासन कुशासनका कुराका बारेमा एउटा सीमाभित्र बसेर बोल्ने हो भने सबैले कुरा गरौँला, नत्र आफ्ना आफ्ना कुरा भन्न सक्ने ठाउँमा म पनि छु है। शासन 30 वर्ष हो कि कुशासन हो, हामीले मन्त्री हुँदा के गर्यौँ, यिनै विषयमा के गर्यौँ, यी सबैका चाहिँ देखिएको छ है। देखेर कुरा गर्ने हैसियतमा म पनि छु।